साथीहरू, युट्युबमा एउटा शख्सले आगो लगाइरहेका छन्, तबाही मचाइरहेका छन्, जुन कि तपाईँ हामी सबैको मनपर्ने ट्यालेन्टेड खेलाडी क्रिस्टियानो रोनाल्डो हुन्। अब कुरा गर्नुपर्दा यिनले 2 दिनमा 40 मिलियन सब्सक्राइबर कम्प्लिट गरेका छन् आफ्नो च्यानलमा। यो विषय अहिले धेरै नै चर्चामा चलिरहेको छ, चौतर्फी चर्चामा चलिरहेको छ। र कुनै यस्ता कुराहरू छन्, गोप्य कुराहरू, यी कुराहरू आज म तपाईँहरूलाई भन्नेछु जुन कि अहिलेसम्म कुनै पनि युट्युबरहरूले खुलाएका छैनन्। यदि तपाईँहरू पनि क्रिएटर हो भने तपाईँहरूलाई पनि धेरै सिक्न मिल्नेछ यो भिडियोमा। यो भिडियोमा तपाईँहरूले के गर्नु पर्यो भनेदेखि भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अचम्मको कुरा त 2 दिनमा 40 मिलियन सब्सक्राइब कम्प्लिट हुनु भनेको युट्युबमा अहिलेसम्मकै खतरा र ठुलो रेकर्ड बन्यो। युट्युबको इतिहासमा यो रेकर्ड अहिलेसम्म कसैले पनि बनाएका थिएनन्। तर यही सिनलाई अर्को तरिकाले हेरौँ भने क्रिस्टियानो रोनाल्डो धेरै नै फेमस खेलाडी हुन्। यदि तपाईँहरू उनको इन्स्टाग्राम आइडीमा गएर हेर्नुहुन्छ भने 637 मिलियन फलोवर्स छन् उनको इन्स्टाग्राम आइडीमा। यिनले के गरे भने आफ्नो युट्युब च्यानल खोल्न साथ आफ्नो इन्स्टाग्राम आइडीमा गएर आफ्ना 637 मिलियन फलोवर्सहरूलाई एउटा सन्देश दिएका थिए कि अब म युट्युबमा आइसकेको छु, कि मलाई सब्सक्राइब गर्नुहोला भनेर। मानौ यदि 637 मिलियन फलोवर्सबाट 48 घन्टामा 40 मिलियन फलोवर्स मात्रै पनि युट्युबमा आयो भने मेरो विचारमा रेकर्ड त ब्रेक भयो। तर हामीलाई लाग्ने भयो कि युट्युबको इतिहासमा अहिलेसम्मकै खतरा रेकर्ड तोड्यो, सत्य कुरा तोड्यो पनि। तर उनलाई त लाग्ने भयो कि मात्र 40 मिलियन मात्र भयो। जो व्यक्ति करिब 650 मिलियन फलोवर्स हासिल गरेर बसिसकेका छन् उनको लागि त मात्र 40 मिलियन केही पनि होइन। यो पहिलो कुरा भयो। अब कुरा गरौँ दोस्रो। मान्छेहरूले भनिरहेका छन् 2 दिनमा 40 मिलियन सब्सक्राइब अचम्मको कुरा भयो, हुन पनि हो, देखिरहेका छौँ 2 दिनमा 40 मिलियन सब्सक्राइब। तर एउटा कुरा थाहा छ, क्रिस्टियानो रोनाल्डो भनेको एक ब्रान्ड हो। यो ब्रान्ड बन्न उसलाई धेरै समय, धेरै सङ्घर्ष लाग्यो। सक्सेस भन्ने कुरा 1-2 दिनमा पाइँदैन हो। तपाईँहरू कुनै समयमा एउटा लेभलमा पुग्नुभयो भने त्यो लेभलमा पुगिसकेपछि धेरै चिजहरू सजिलै पाइन्छ, तर त्यहाँसम्म जान समय र परिस्थितिसँग कडाभन्दा कडा सामना गर्नुपर्छ। 1-2 दिनमा ब्रान्ड बनिँदैन। ब्रान्ड बन्न धेरै समय लाग्छ, धेरै मेहनत लाग्छ र धैर्य पनि गर्नुपर्छ, एफोर्ट पनि लाग्छ र यी सबै उनले हासिल गरिसकेका छन्। एउटा गोप्य कुरा थाहा छ तपाईँहरूलाई, के लाग्छ यिनी यतिकै युट्युबमा आएका हुन्? वास्तविक कुरा क्रिस्टियानोले धेरै प्लानिङ गरेर युट्युबमा इन्ट्री गरेका हुन्। एक दिनमा 20 मिलियन सब्सक्राइबर भयो, यो ठुलो कुरा भएन, पोसिबिलिटी छ। उनलाई पहिलो दिनमै गोल्डन प्ले बटन कसरी मिल्यो त? गोल्डन प्ले बटन लिनको लागि एप्ली गर्नुपर्छ। सबभन्दा पहिला त सब्सक्राइबर कम्प्लिट भयो, मानौ कि 5 मिलियनमा गोल्डन प्ले बटन मिल्ने हो। 5 मिलियन सब्सक्राइब पनि कम्प्लिट भइसकेपछि केही दिनपछि नोटिफिकेसन आउँछ। त्यसपछि एप्ली गर्नुभयो भने त्यसपछि सोसाइटी अवार्डले एक्सेप्ट गरेपछि गोल्डन प्ले बटनलाई जसलाई दिने हो उसको नाममा कस्टमाइज गर्छ, त्यसपछि बल्ल पठाउँछ। यदि यो प्लानिङ होइन भने उनलाई एकै दिनमा गोल्डन प्ले बटन कसरी मिल्यो त? यसको मतलब प्लानिङ त हो, बट युट्युबसँग मिलेर गरिएको प्लानिङ हो। किनकि युट्युबलाई थाहा थियो क्रिस्टियानो रोनाल्डो जस्तो ब्रान्डको इन्ट्री हुँदा तबाही त मचिन्छ नै। बेसिकली भन्नुपर्दा यस्तो कुरा के हो त र यसको पछाडि के राज छ त? मेरो बुझाइअनुसार म भन्छु है, सिम्पल लजिक छ। युट्युब, इन्स्टा जुनसुकै सोसियल मिडियाले पनि यो चाहन्छ कि अडियन्स आउन् र मेरो प्लेटफर्ममा रोकिउन्, किनकि उसको प्लेटफर्ममा अडियन्स धेरै भयो भने भ्यू ज्यादा हुन्छ, भ्यू ज्यादा भयो भने प्लेटफर्मले भन्छ हाम्रोमा अडियन्स धेरै छ, भ्युज धेरै छ। प्लेटफर्मलाई एक त धेरै अडियन्स चाहियो, दोस्रो जति धेरै अडियन्सले कन्टेन्ट कन्ज्युम गर्छ उति धेरै एडभर्टाइजमेन्ट देखाइन्छ। एडभर्टाइजमेन्टमा क्रिएटरलाई 55% मिल्छ भने 45% त युट्युबले पनि कमाउँछ। जुन कि यस्तो कुनै ब्रान्ड वा स्टारले कुनै या कुनै सुपर स्टारले कुनै प्लेटफर्ममा इन्ट्री गर्छ भने प्लेटफर्मले त उनका लागि पुरै प्लानिङ गर्छ र प्लानिङका साथ आउँछन्। त्यसैले उनलाई एक दिनमा भेरिफिकेसन ब्याच पनि मिल्यो, उनलाई गोल्डन प्ले बटन पनि मिल्यो, त्यसको अनबक्सिङ पनि गरिहाले उनले। मतलब कि सबैलाई देखाएर यो मेरो गोल्डन प्ले बटन हो, यो हेर्नुहोस् भनेर उनले देखाए। सो साथीहरू, मैले थाहा पाएको जानकारी हजुरहरूलाई सेयर गरेँ। सो साथीहरू, आजको जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो विचार कमेन्टमा लेख्नु होला। सो साथीहरू, भिडियोमा अन्तसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त, जय नेपाल।